पाँचथरको मिक्लाजुङ गाउँपालिका मिक्लाजुङ डाँडाकै नामबाट नामाकरण गरिएको हो, जुन मिक्लाजुङ 7 लेक गाउँमा पर्दछ, जसलाई पर्यटकीय स्थल बनाउनका लागि विभिन्न योजनाहरू पारिएको छ। जसमध्ये मिक्लाजुङ डाँडामा पर्यटक प्रवर्धन गर्नका लागि भ्यु-टावर राख्ने भनेर रु 25 लाख बजेट छुट्याइए तापनि हाल निर्माण कार्य ठप्प रहेको विषयमा रेडियो रवि 107.7 मेगाहर्ज मार्फत हरेक महिनाको मसान्तमा प्रसारण हुने कार्यक्रम मिक्लाजुङ र गतिविधिमा कार्यक्रम प्रस्तुता बुद्ध सुनवारले उठाउनु भएको सवालमा मिक्लाजुङ गाउँपालिका अध्यक्ष अमराज माखिमको भनाई यस्तो छ।
प्रकृति पहिचानको नाममा त्यो मिक्लाजुङ डाँडाको नाममै मिक्लाजुङ गाउँपालिका बनेको छ। यसलाई अब यो जति पनि हामीले पर्यटकीय स्थलहरू बनाउने उमा अब पहिलो प्राथमिकतामा मिक्लाजुङ डाँडाले राखेर गाउँपालिकाको तर्फबाट हामी काम गर्नेछौँ। गाउँपालिकाबाट बजेट हामीले बनाएका थियौँ 25 लाख राखेर भ्यु-टावर बनाउने भनेर। हामीले सुरुवाती गर्दा गर्दै त्यहाँको स्थानीयलाई नै हामीले दिएका थियौँ। स्थानीयले अब भौतिक संरचना बनाउने सिलसिलामा हामीले यो भ्यु-टावर राख्नको लागि फाउन्डेसन खन्ने, फाउन्डेसन त्यो मिसिनरी काम चाहिँ उहाँले जिम्मा दिएका थियौँ र बाँकी उपभोक्ता समितिबाटै भ्यु-टावर बनाउनको निम्ति एउटा कम्पनीलाई जिम्मा दिएको थियो। कम्पनी बन्दको कारणले गर्दा उहाँले जो सम्पन्न काम गर्नु भएन, त्यो पैसा फ्रिज भएर गयो। गाउँपालिकाकै बजेट थियो, गाउँपालिकै उमा आयो र बाँकी यसपटक चाहिँ प्रदेश सरकारले दिएको छ, जो बनेको संरचनाबाटै सुरुवाती गर्नुपर्छ भ्यु-टावर बनाउने भनेर त्यहाँका सम्बन्धित वडाका वार्ड अध्यक्ष र त्यहाँका स्थानीयले जिम्मा दिएको छ। त्यो हामीले बनाएका गाउँपालिकाबाट असारेका बालुवाहरू चाहिँ त्यही ठाउँमा सदुपयोग हुन्छ।
पालिका अध्यक्ष अमराज माखिमले मिक्लाजुङ डाँडामा रहेको वनस्पतिलाई जोगाउँदै भ्यु-टावर अलिकति खुल्ला ठाउँमा बनाउने सल्लाह स्थानीयसँग भइसकेको र खानेपानी व्यवस्थापनका लागि पम्पिङ गर्नलाई डीपीआर भइसकेकोले सम्बन्धित वन उपभोक्ता समितिसँग छलफल गरी अगाडि बढ्ने बताउनु भएको छ।
वनस्पति रुखहरूले पनि जोगाउने, अलिकति खुल्ला ठाउँमा बनाउने भन्ने खालको कुरा हामीले त्यहाँका स्थानीयसँग सल्लाह गरेर यसपटक हिजो अस्ति मात्रै गाउँपालिकाबाट खानेपानी बनाउँ सोलर पम्पिङ पनि सुरुवाती गर्ने भनेर सर्वे डिपिआर भइसकेको छ। यसमा हामी सम्बन्धित त्यो ठाउँका वन उपभोक्ता समिति लगायत हामी बसेर छलफल गरेर।